स्वागत छ। आज हामीसँग एउटा निकै रमाइलो स्रोत छ।
हो, जापानी भाषा सिकाउने एउटा युट्युब भिडियोको ट्रान्सक्रिप्ट।
हेर्दा त सामान्य प्रश्नोत्तर जस्तो छ, तर आज हामी यसलाई अलि गहिरिएर हेर्दैछौँ। हाम्रो लक्ष्य भनेको अनुवाद मात्रै सिक्ने होइन, बरु त्यो संवादभित्र लुकेको सांस्कृतिक सङ्केतहरूलाई बुझ्ने हो।
एकदम, किनभने भाषा भनेको शब्द मात्रै त होइन नि, यो त समाजको ऐना हो।
हो,
यो ट्रान्सक्रिप्टले हामीलाई जापानको दैनिक जीवन कस्तो हुन्छ भन्ने एउटा सानो झलक दिन्छ। आज हामी यी वाक्यांशहरूलाई केलाएर हेरौँ न, यिनीहरूले सूचनाभन्दा बढी के भनिरहेका छन्।
ठिक भन्नुभयो। यो कुराकानीको पछाडिको किन खोज्ने हाम्रो अभियान हो। ल सुरु गरौँ है त।
गरौँ।
कल्पना गरौँ कोही पहिलो पटक जापानको भाषा कक्षामा छ। शिक्षकले केही सिकाउनुहुन्छ अनि सोध्नुहुन्छ, बुझ्नुभयो?
एकदमै आधारभूत अवस्था।
हो। स्रोतमा एउटा उदाहरण छ, किनो नो कोतो ओबोइते मास्का, अर्थात् हिजोको कुरा सम्झनु भएको छ।
सामान्य सुरुवात र यसको सिधा जवाफ हुन सक्छ हाई ओबोएतैमस, मतलब हजुर सम्झिरहेको छु।
तर रमाइलो त तब हुन्छ जब जवाफ छैन भन्ने हुन्छ।
हो नि, स्रोतले अर्को प्रश्न देखाउँछ, म वस्त्रे चत्तनो बिर्सिसक्नुभयो? यो प्रश्नमा हल्का आत्मीयता र अलिकति आश्चर्य मिसिएको छ, होइन त?
हो, यो अलि अनौपचारिक सुनियो, तर मलाई स्रोतको अर्को वाक्यांशले झनै सोच्न बाध्य बनायो।
कुन चाहिँ?
जब कसैले सिकाएको कुरा बुझ्दैन तब शिक्षकले सोध्न सक्ने ओसिएकतगा वकारा नाइनो,
अर्थात् मैले सिकाउने तरिका बुझ्नु भएन।
हो, यो त निकै अनौठो लाग्यो मलाई। हाम्रोतिर त तिमीले किन नबुझेको भनेर सोधिन्छ होला। यहाँ त शिक्षकले जिम्मेवारी आफैतिर लिए जस्तो देखियो नि।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा समात्नुभयो। यो वाक्यांशले जापानी संस्कृतिमा रहेको विनम्रता र त्यो जिम्मेवारी बोधलाई देखाउँछ।
ए।
यहाँ दोष विद्यार्थीलाई दिनुको सट्टा सिकाउने व्यक्तिले आफ्नो तरिकामा पो केही कमजोरी थियो कि भनेर सोध्दैछ।
हो हो।
यसले विद्यार्थीलाई अलि सुरक्षित महसुस गराउँछ, गल्ती स्वीकार्न पनि सजिलो बनाउँछ।
ए नरुहोदो, त्यसो पो। त्यसो भए विद्यार्थीको जवाफले पनि उसको मानसिकता देखाउँछ होला।
अवश्य।
स्रोतमा एउटा जवाफ छ, जेनजेन वकारानाई, बिल्कुलै बुझिन। यो त निकै सिधा भयो।
हो, यो सिधा छ। तर अर्को जवाफ हेर्नुस्, जुन अझ बढी प्रचलित र सांस्कृतिक रूपमा महत्त्वपूर्ण छ।
कुन चाहिँ?
वाकत्ताकेदो जिसिङ्गानाई।
बुझे तर आत्मविश्वास छैन।
हो, यो वाक्य भनेको जापानी संवादको मुटु हो भन्दा पनि हुन्छ।
एकछिन है, यो त कस्तो विरोधाभासपूर्ण भएन र? बुझेको पनि छ तर फेरि आत्मविश्वास पनि छैन।
सुन्दा त्यस्तै लाग्छ,
किन सिधै मलाई फेरि सिकाइदिनुस् नभन्ने?
किनभने यो वाक्यले एकैपटक धेरै कुरा भनिरहेको छ। पहिलो, यसले शिक्षकको प्रयासको सम्मान गर्छ।
ए, मैले बुझ्ने कोसिस गरेँ र केही हदसम्म बुझेँ भने जस्तो।
एकदम। दोस्रो, यसले आफ्नो कमजोरी विनम्रतापूर्वक स्वीकार गर्छ, तर म पूर्ण छैन भनेर। र तेस्रो, यसले थप मद्दतको लागि ढोका खोल्छ।
नरुहोदो, सिधै बुझिन भन्दा यो बढी सम्मानजनक र कम टकरावपूर्ण मानिन्छ। यसले सामाजिक सद्भाव कायम राख्छ।
गजब। भनेपछि कक्षा कोठाको एउटा सामान्य संवादले पनि सामाजिक सद्भावको यत्रो ठूलो पाठ सिकायो।
हो नि।
ल, अब हाम्रो त्यो काल्पनिक पात्र कक्षाबाट निस्किएर पार्ट टाइम जब खोज्न गयो रे। त्यहाँ बस्ने र काम गर्ने बारे कुरा हुन्छ। स्रोतमा होटलमा बस्ने बारे एउटा प्रश्न छ, कोकोनी नान्नी चिगुराई तोमारी मस्का, यहाँ कति दिन जति रोकिनुहुन्छ?
हो, र यसको जवाबहरू सामान्य छन्। इस्यु कान गुराइदेस, एक हप्ता जति, वा आशिता खायरिमास, भोलि फर्किन्छु।
तर कामको कुरामा अझ गहिरो सांस्कृतिक पक्ष देखिन्छ। म्यानेजरले सोध्छ, इस्युकान्नी नान्जिकान हाताराइती मस्का,
एक हप्तामा कति घण्टा काम गर्नुहुन्छ?
हो।
अनि जवाफमा निजु गोजी कान्सिमास, 25 घण्टा गर्छु, वा अलि अनिश्चित भए दाइताई निजु हाचिजी कान्सिमास, लगभग 28 घण्टा गर्छु। तर मलाई सबैभन्दा चाखलाग्दो लागेको वाक्य त त्यो त्यसपछिको हो।
कुन?
28 घण्टा भन्दा माथि मिल्दैन।
हो, यो वाक्य हेर्दा सामान्य नियम जस्तो लाग्छ, तर यो किन महत्त्वपूर्ण छ भने यसले जापानी कार्य संस्कृतिमा रहेको त्यो नियमको पालनालाई देखाउँछ।
ए।
धेरैजसो अवस्थामा यो 28 घण्टाको सीमा भनेको विद्यार्थी भिसामा आउनेहरूका लागि कानुनी नियम हो।
ए, यो त कानुनी कुरा पो रहेछ। मैले त कम्पनीको नियम मात्र होला सोचेकी थिएँ।
हो।
त्यसो भए यो वाक्य भन्नुको मतलब चाहिँ म नियम तोड्न सक्दिनँ भनेर स्पष्ट पार्नु हो।
बिल्कुल। यो केवल जानकारी दिनु मात्र होइन, यो एक किसिमको वाचा पनि हो। म यहाँको नियम कानुनको सम्मान गर्छु।
एक जिम्मेवार व्यक्ति हुँ भन्ने सन्देश दिन्छ।
हो, जापानमा समूहको नियम र प्रक्रियालाई व्यक्तिगत इच्छाभन्दा माथि राख्ने चलन छ। यो वाक्य त्यसैको एक सानो तर शक्तिशाली उदाहरण हो।
भनेपछि कामको घण्टा सोध्नु भनेको उसको उपलब्धता जान्नु मात्र होइन रहेछ।
हो, त्यो प्रणालीमा फिट हुन्छ कि हुँदैन भनेर जाँच्नु पनि रहेछ।
ल, अब काम पनि मिल्यो, केही दिन बित्यो, अब साथीहरूसँग घुम्न जाने योजना बनाउने बेला भयो। तर योजनाहरू सधैँ निश्चित हुँदैनन् नि।
हुँदैनन्। स्रोतमा एउटा प्रश्न छ, इच कायरु जुमरी देशका, कहिले फर्कने मनसाय छ? यहाँ चुमोरी शब्द महत्त्वपूर्ण छ, जसको अर्थ मनसाय वा योजना हो। निश्चितता होइन, आशय मात्र।
अनि जवाफले पनि त्यस्तै अनिश्चितता देखाउँछ होला।
हो, एउटा जवाब छ, ताबुन कायरा नाइ देश।
सायद फर्किन्न होना, सायद फेरि त्यही अनिश्चितता। किन सिधै म फर्किन्न नभन्ने? के यसले पनि अघिको आत्मविश्वास छैन भन्ने जस्तै काम गर्छ?
हो, तपाईँले ठिक समात्नुभयो। ताबुन अर्थात् सायद शब्दले एउटा बचाउको बाटो दिन्छ।
ए,
यदि पछि योजना बदलियो भने पनि मैले त सायद मात्र भनेको थिएँ नि भन्न पाइयो। यसले भविष्यको बारेमा ठूला ठूला दावी गरेर पछि अप्ठ्यारोमा पर्नबाट बचाउँछ।
नारुहोदो, यो पनि एक किसिमको विनम्रता नै भयो।
हो, अर्को जवाफ हेर्नुहोस्, केक्कोन सिकीगा ओवात्तेकरा, विवाह समारोह सकिएपछि।
यो पनि रोचक छ। यहाँ कुनै निश्चित मिति छैन, एउटा घटनामा निर्भर छ।
हो, यसले के देखाउँछ भने व्यक्तिगत योजनाहरू अक्सर सामाजिक वा पारिवारिक घटनाहरूबाट निर्देशित हुन्छन्। म भन्दा हाम्रो कार्यक्रम महत्त्वपूर्ण छ भन्ने भाव छ यसमा।
समूहको प्राथमिकता।
हो, अब यही समूहसँग किनमेल गर्न गयो रे, दोकानदारले सल्लाह दिन्छ, हिकाराबेते खात्ते कुदासाई, तुलना गरेर किन्नुहोस्।
एकदमै व्यावहारिक सल्लाह, तर ग्राहकको जवाफले उसको मूल्य मान्यता देखाउँछ होला।
कसरी?
जस्तै, हाई, मो हेराबिमास्ता, हजुर छानिसके। यो त भयो जसले निर्णय गरिसक्यो। तर अर्को जवाफ छ, ओकाने नो कोतो दाके जानाइ देस्ने।
पैसाको कुरा मात्र होइन है।
हो।
यो वाक्यले जापानी उपभोक्ता संस्कृतिको एउटा महत्त्वपूर्ण पक्षलाई उजागर गर्छ, गुणस्तर, शिल्प र सौन्दर्यप्रतिको लगाव।
ए, सस्तो हुनु मात्र सबै थोक होइन भन्ने।
वस्तुसँगको भावनात्मक सम्बन्ध, त्यसको बनावट, त्यसको कथा, यी कुराहरूले पनि महत्त्व राख्छन्। यो जवाफले खरिददारलाई एक सामान्य ग्राहकबाट पारखीको दर्जामा उचाल्छ।
भनेको म मूल्य मात्र होइन, महत्त्व पनि हेर्छु भन्ने जस्तो।
ठ्याक्कै।
कस्तो गहिरो कुरा, एउटा सामान्य किनमेलको संवादले पनि यति धेरै भन्दो रहेछ। ल, अब अलिकति सामाजिक परिस्थितिहरूतर्फ लागौं। साथीभाइ वा सहकर्मीसँग बाहिर जाँदा सोधिने प्रश्न छ, ओसाके मो नोन्देरुनो, रक्सी पनि खानुहुन्छ?
यो प्रश्न सामाजिक सम्बन्धको एक महत्त्वपूर्ण हिस्सा हो, विशेष गरी जापानको नोमिकाई संस्कृतिमा।
सँगै बसेर खाने पिउने।
हो, स्रोतमा दिएको जवाफ छ, हाई, थोकेतोकी, हजुर, कहिलेकाहीँ।
यो त सुरक्षित जवाफ भयो।
हो, सामाजिक रूपमा स्वीकार्य जवाफ। यसले देखाउँछ कि तपाईँ सामाजिक हुन तयार हुनुहुन्छ, तर सीमाभित्र।
तर यदि कोही पिउँदै पिउँदैन भने नि, सिधै पिउँदिन भन्दा अलि रुखो सुनिन्छ कि?
हो, त्यसैले स्रोतमा एउटा निकै कलात्मक जवाफ छ, इमामादे नन्दा कोतोगा नाइ।
अहिलेसम्म खाएको अनुभव छैन।
हो, यो वाक्यले म पिउँदिन मात्र भन्दैन, यसले आफ्नो व्यक्तिगत इतिहास बताउँछ। म पिउने मान्छे होइन भन्नुको सट्टा मैले अहिलेसम्म पिएको छैन भन्दा यसले निर्णयलाई व्यक्तिगत छनौटको रूपमा प्रस्तुत गर्छ।
ए, अर्को व्यक्तिमाथि कुनै जजमेन्ट पास नगरिकन?
निकै विनम्र तरिका हो यो।
वाउ, हरेक वाक्यमा विनम्रता र सद्भाव, तर सधैँ परिस्थिति सहज हुँदैन नि।
हुँदैन।
स्रोतको अन्तिम उदाहरणले एउटा अप्ठ्यारो अवस्थालाई देखाउँछ। मानौ कोही साथी कुरा नगरिकन रिसाएर फर्कियो, तब सोधिन्छ, हनासानाइ देखाए तानो, कुरा नगरी फर्किनुभयो।
यो निकै संवेदनशील अवस्था हो र यसको सम्भावित जवाफहरूले जापानी संवादमा भावनाहरूलाई कसरी व्यक्त गरिन्छ भन्ने कुराको उत्कृष्ट नमूना प्रस्तुत गर्छ।
जस्तै?
एउटा जवाफ छ जिकानगा नकात्तकारा, समय नभएर।
यो त एकदम व्यवहारिक तर्कसंगत जवाफ भयो।
हो, र सुरक्षित पनि। यसले वास्तविक भावनालाई लुकाउँछ र सम्बन्धलाई थप बिग्रनबाट बचाउँछ।
यसलाई तातेमाए भन्न मिल्छ होला, हैन? सार्वजनिक रूपमा देखाइने अनुहार।
बिल्कुल। तर अर्को जवाफ हेर्नुहोस् जुन होन्ने अर्थात् भित्री साँचो भावनाको नजिक छ।
हिमोची गा नाकुनारिमास्ता।
यसको शाब्दिक अनुवाद भावना हरायो वा मन मर्यो जस्तो हुन्छ।
मनै मर्यो। यो त निकै शक्तिशाली र नाटकीय अभिव्यक्ति भयो। सामान्य कुराकानीमा यस्तो सुन्दा त म तर्सिन्छु होला।
हो, यो निकै गम्भीर अवस्थामा मात्र प्रयोग हुन्छ। म रिसाए भन्नुभन्दा धेरै गहिलो छ यो।
ए,
यसले सम्बन्धमा आएको पूर्ण विरामलाई संकेत गर्छ। अब कुरा गर्ने कुनै अर्थ छैन, मेरो मनबाट त्यो भावना नै हराइसक्यो भन्ने यसको अर्थ हो।
कस्तो!
यसले देखाउँछ कि जब जापानीहरू भावना व्यक्त गर्छन्, उनीहरू कहिलेकाहीँ अत्यन्तै अप्रत्यक्ष हुन्छन्, तर जब उनीहरू प्रत्यक्ष हुन्छन्, त्यो अत्यन्तै शक्तिशाली र अन्तिम हुन सक्छ।
आजको यो छलफलबाट मैले के बुझेँ भने नि, यो ट्रान्सक्रिप्ट त जापानिज भाषाको एउटा सानो अंश मात्र हो।
हो।
तर यसले हामीलाई उनीहरूको सोच्ने तरिका, सम्बन्धलाई हेर्ने दृष्टिकोण र सामाजिक सद्भावलाई दिने महत्त्वबारे धेरै कुरा सिकायो। हरेक हो वा होइनको पछाडि एउटा सांस्कृतिक किन लुकेको रहेछ।
एकदम सही। स्रोतले हामीलाई प्रश्न र उत्तरको संरचना दियो, तर वास्तविक जीवनमा संवाद त्यहाँ रोकिँदैन। कसैले वाकत्तकेदो जिसिङ्गा नाइ भन्यो भने एक राम्रो शिक्षक वा साथीले हुँ छोड्देऊ भन्दैन।
उसले सोध्छ होला कुन चाहिँ भागमा गाह्रो भयो भनेर।
हो, वा फेरि एकपटक सँगै हेरौँ न। संवाद भनेको उत्तरमा अन्त्य हुँदैन, उत्तरबाट सुरु हुन्छ।
हो, यसले कुराकानीलाई जीवन्त र सहयोगी बनाउँछ। केवल जानकारीको आदान प्रदान मात्र होइन, सम्बन्ध निर्माणको प्रक्रिया बन्छ।
त्यसैले अन्त्यमा सोच्नुपर्ने कुरा के हो भने भाषा सिक्नु भनेको केवल वाक्यहरू कण्ठ गर्नु मात्र होइन, यो त अर्को संस्कृतिको मानसिकतामा प्रवेश गर्ने एउटा माध्यम हो। प्रश्नको जवाफ दिनु जत्तिकै महत्त्वपूर्ण जवाफ सुनेर त्यसपछिको मौनता, हिचकिचाट वा शब्द पछाडिको भावनालाई बुझ्नु पनि हो।
त्यसो भए श्रोताका लागि एउटा अन्तिम विचार छोडेर जाउँ। जब हामी आफ्नै भाषामा पनि कुरा गर्छौँ, कति प्रतिशत संवाद केवल तथ्यको आदान प्रदान हुन्छ?
र कति प्रतिशत चाहिँ सम्बन्ध व्यवस्थापन, अपेक्षाको हेरफेर र सद्भाव कायम राख्ने प्रयास हुन्छ?
हो, सायद यो जापानी ट्रान्सक्रिप्टले हामीलाई आफ्नै संवादको ऐना देखाएको छ कि।